साथीहरू, नेपाल धितोपत्र बोर्डमा नयाँ अध्यक्ष नियुक्त भएपछि धेरै लगानीकर्ताहरूको आशा थियो कि रोकिएको आइपिओहरू धमाधम स्वीकृति हुनेछ र लगातार नयाँ आइपिओहरू पनि आउनेछ। सायद तपाई पनि यही आशामा हुनुहुन्थ्यो। तर साथीहरू, अहिले आएको एउटा नयाँ समाचारले भने धेरै आइपिओको प्रतीक्षामा रहेका लगानीकर्ताहरूलाई निराशा बनाएको छ, किनभने अहिले आइपिओ स्वीकृति त परको कुरा, नेपाल धितोपत्र बोर्ड सेवनले नयाँ आइपिओ आवेदन दर्ता गर्न नै छोडेको भन्ने खबर सार्वजनिक भएको छ। यदि यो जानकारी सत्य हो भने आगामी दिनमा नयाँ आइपिओ आउने प्रक्रिया अझै केही समय ढिला हुन सक्ने सम्भावना देखिएको छ। आजको भिडियोमा हामी यस विषयको वास्तविक अवस्था, यसको कारण र यसले आइपिओको प्रतीक्षामा रहेका लगानीकर्तामाथि कस्तो प्रभाव पर्न सक्छ भन्ने विषयमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेप्से डेली अपडेट्समा। साथीहरू, केही दिन अघिसम्म धेरै लगानीकर्ताहरूको एउटा अपेक्षा थियो, अब सेवनमा नयाँ अध्यक्ष आएपछि रोकिएका आइपिओहरूले धमाधम स्वीकृति पाउँछन् र नयाँ आइपिओहरू पनि आउन थाल्छन्। सायद तपाई पनि यही आशामा हुनुहुन्थ्यो। तर अहिले हामीले प्राप्त गरेको पछिल्लो जानकारीले भने अलिक फरक संकेत गरेको छ। समाचारको स्रोत अनुसार नेपाल धितोपत्र बोर्ड सेवनका नयाँ अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले असार 15 गते जिम्मेवारी सम्हालेपछि अहिलेसम्म एउटा पनि नयाँ आइपिओको आवेदन आधिकारिक रूपमा दर्ता भएको छैन। यति मात्र होइन, प्राप्त जानकारी अनुसार करिब 25 देखि 30 वटा कम्पनी आइपिओ आवेदन लिएर बोर्ड पुगेको भए तापनि ती आवेदनहरू अझै दर्ता नगरिएको दावी गरिएको छ। साथीहरू, यदि यो जानकारी सही हो भने यसको अर्थ नयाँ कम्पनीहरू आइपिओ प्रक्रियामा प्रवेश नै नगर्न पाएको अवस्था देखिन्छ। त्यसैले अहिले धेरै लगानीकर्ताहरूको मनमा एउटा नयाँ प्रश्न उठ्न थालेको छ, अब नयाँ आइपिओ कहिले आउला, रोकिएका आइपिओहरूको प्रक्रिया कहिलेदेखि अगाडि बढ्ला? यिनै विषयमा आजको भिडियोमा हामी उपलब्ध जानकारीका आधारमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथीहरू, अब सबैभन्दा धेरै सोधिएको प्रश्नतर्फ जाउँ। आखिर नयाँ आइपिओ आवेदन दर्ता किन भइरहेको छैन? यसको आधिकारिक कारण भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। तर विभिन्न सञ्चार माध्यममा आएको समाचार अनुसार नेपाल धितोपत्र बोर्ड सेवनले आइपिओ सम्बन्धी केही नियम तथा व्यवस्था परिमार्जन गर्ने तयारी गरिरहेको बताइएको छ र नयाँ व्यवस्था लागू नहुन्जेलसम्म नयाँ आइपिओ आवेदन दर्ता र स्वीकृति प्रक्रिया केही समयका लागि रोकिएको हुन सक्ने चर्चा भइरहेको छ। तर साथीहरू, यदि वास्तवमा नियम परिवर्तनको तयारी भइरहेको हो भने धेरै लगानीकर्ताहरूको मनमा केही सम्भावित प्रश्न पनि उठिरहेका छन्, जस्तै कि यदि नियम परिवर्तन हुँदैछ भने त्यसबारे आधिकारिक सूचना किन जानकारी गरिएको छैन? यदि केही समयका लागि प्रक्रिया रोकिएको हो भने कम्पनीहरू र लगानीकर्ताहरूलाई स्पष्ट जानकारी किन दिएको छैन? यही कारणले अहिले यो विषयलाई लिएर बजारमा विभिन्न चर्चा र जिज्ञासा बढिरहेको देखिन्छ। त्यसैगरी साथीहरू, केही बजार विश्लेषकको भनाइ अनुसार दोस्रो बजारमा एकैपटक नयाँ सेयरको सप्लाई नबढोस् भन्ने उद्देश्यले पनि आइपिओ प्रक्रियामा केही समय ढिला गरिएको हुन सक्ने अनुमान गरिएको छ। किनभने यदि धेरै कम्पनीका आइपिओ एकैपटक स्वीकृति भएर बजारमा आयो भने दोस्रो बजारमा नयाँ सेयरको आपूर्ति बढ्न सक्छ, जसले बजारमा केही प्रभाव पार्न सक्ने विश्लेषण पनि भइरहेको छ। तर यहाँ एउटा कुरा बुझ्न आवश्यक छ, यस विषयमा सेवन यानि कि धितोपत्र बोर्डले हालसम्म कुनै पनि आधिकारिक धारणा वा पुष्टि गरेको छैन। त्यसैले अहिले यो सञ्चार माध्यममा आएको समाचार बजारमा भइरहेको चर्चा र केही विश्लेषकहरूको अनुमान मात्र हो। त्यसैले सेवनबाट आधिकारिक निर्णय वा सूचना आएपछि मात्र वास्तविक अवस्था स्पष्ट हुनेछ। साथीहरू, यदि नयाँ आइपिओ आवेदन दर्ता र स्वीकृति प्रक्रिया लामो समयसम्म रोकिरह्यो भने यसको प्रत्यक्ष असर सबैभन्दा पहिला नयाँ आइपिओको प्रतीक्षामा रहेका लगानीकर्ताहरूलाई पर्न सक्छ, किनभने धेरै लगानीकर्ताहरू नयाँ आइपिओ खुल्ने आशामा बसिरहेका छन्, तर प्रक्रिया नै अगाडि नबढेपछि नयाँ आइपिओ आउन पनि ढिलाइ हुन सक्छ। त्यसैगरी आइपिओ मार्फत पुँजी जुटाएर आफ्नो व्यवसाय विस्तार गर्ने योजनामा रहेका कम्पनीहरू पनि यसबाट प्रभावित हुन सक्छ। त्यसैगरी साथीहरू, प्राप्त जानकारी अनुसार अहिले 104वटा कम्पनीको करिब 69 अर्ब रुपियाँ बराबरको आइपिओ प्रस्ताव स्वीकृतिको पर्खाइमा रहेको बताइएको छ। यदि दर्ता हुन बाँकी रहेको नयाँ कम्पनीहरूलाई पनि यसमै जोड्ने हो भने यसको सङ्ख्या र रकम अझै बढ्न सक्ने देखिन्छ। त्यसैले यो विषयले केवल लगानीकर्तालाई मात्र होइन, आइपिओ ल्याउने तयारीमा रहेका कम्पनीलाई पनि प्रत्यक्ष असर पार्न सक्छ। अब साथीहरू, तपाईहरुलाई के लाग्छ, यदि आइपिओ सम्बन्धी नयाँ नियम ल्याउने तयारी भइरहेको हो भने आइपिओ आवेदन दर्ता र स्वीकृति प्रक्रिया कहिलेसम्म रोक्नु उचित हुन सक्छ? तपाईको आफ्नो विचार कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोला। यो भिडियो मन परेमा लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड यस्तै नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को नयाँ भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। धन्यवाद।